ल भाइ भन त,
लाउनु समाउनु बेलपत्र।
ओए के भयो, के म फेरि भन न एकचोटि, यस्तो दामी लाग्यो मलाई यार। बाबु खै यार अमला बेचेन हौ,
अमला छैन दाइ,
अमला चाहिएको यार मलाई यार, कमजोरी भयो के शरीरमा,
छैन दाइ, अमला काम यो पनि भिटामिन एक नम्बर चिज हो। ल
अमला जस्तो कहाँ हुन्छ यार, अमला हो नि होइन बा, अमला होइन यार, म त अमलै चाहिएको यार।
एक नम्बर चिज हो यो, अमला भन्दा एक नम्बर चिज हो यो।
Hello and good morning everyone. आज चाहिँ हामी आइपुगेको छ करफुटार। आज Shivratri, happy Shivratri to you all सबैजनालाई। ल हामी करफुटार नजिक आइछौँ। अब बिहान चाहिँ एकदमै भिड हेर्न सक्नुहुन्छ तपाईँ, बच्चा लिएर आएको मैले। यहाँ त अघिल्लो साल पनि हामी आएको थियौँ करफुटार दर्शन गर्नको लागि। एक्लै होइन, एक्लै त होइन भयो, गर्लफ्रेन्डहरू थियो। अहिले चाहिँ बुढी लिएर आइरहेको छु है। अहिले चाहिँ फेरि गर्लफ्रेन्डहरू लिएर आउनुपर्ने हुन्छ। यस्तो झ्याउ चाहिँ गाह्रो छ यार मलाई नि यार, फेरि अलिकति समस्यै छ कि यहाँ फेरि, त्यो भएर। मदन भट्ट चिउरा भट्ट्या भट्ट्या आयो भट्ट्या। ओके, यहाँ दोकान पसल बन्दैछ बिहानै है। यतापट्टि यता भ्लगरहरू पनि देख्न सक्नुहुन्छ, यस्तो दामी दामी भ्लगरहरू, नयाँ नयाँ भ्लगरहरू पनि देख्न सक्नुहुन्छ। लाइन चाहिँ लगभग यहीँबाट सुरु भएको हो कि जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। अब यहीँबाट हो लाइन, लाइन यहीँबाट हो भने चाहिँ अब गाह्रो पर्छ भन्छु म है। लाइन भनेपछि यहीँबाट सुरु भयो ए भनेपछि लाइन यहीँबाट हो सर?
यतैबाट लाइन।
ओहो कडा रहेछ लाइन त यार। यही तरिकाले कति बजे पुगिन्छ जस्तो आमा? यही तरिकाले कति बजे दर्शन गर्नुहुन्छ हजुरले? अब
थाहै छैन बाबु कति।
गाह्रो छ लाइन त, लाइन बस्नु। अब खै के गर्ने, आऊ जाऊँ, आउनु आमा अगाडि जाऊँ। आऊ। लाइन त बेसी नै लामो देखेँ मैले, लगभग लगभग यहीँ बाटोबाटै लाइन, बाटोबाट नै लाइन सुरु भइसकेको रहेछ यहाँनिर चाहिँ। यही हिसाबले यो रेसियोले अब हामीले लाइनमा बसियो भने चाहिँ दर्शन गर्ने भनेको चाहिँ अब एक बज्छ होला सायद, जहाँसम्म लाग्छ मलाई चाहिँ, एकै बज्छ कि। अब यहाँबाट यो यत्रो ठुलो लाइन तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट छिर्ने हो। जाऊँ जाऊँ, यो लाइन हेर्न सक्नुहुन्छ तपाईँहरू, this is line है, यो लाइन हो। जाऊँ मेरो पछि चाहिँ आउनुहोस् है हजुर। फेरि यहाँ मेरो बुढी लिएर आएको,
ल बजाउनु म छु यहाँ।
बजाउनु आमा, ल बजाइदिनु, ल झ्याम झ्याम बजाउनु त ल। यसरी यसरी है करफुटार है, तपाईँ देख्न सक्नुहुन्छ। हेर झलमल करफुटारको महल भन्नुहुन्छ आमाले है। दिदीले दुईवटा दुध लिएर आउनु भएको छ यहाँनिर बाँसमा है। एकदमै चिनेको मान्छे आउनुभएको छ अगाडि यहाँ फेरि। खै यसो चिनेको मान्छे आउनुभएको रहेछ। दिदी लाइनमा हो तपाईँ? हेलो दिदी, लाइनमा हो? ए ल, स्योर 100% आउनुभयो, 100% आउनुभयो। धेरै लामो लाइन छ यो, लगभग लगभग यो लाइनको रेसियो हेर्दाखेरि चाहिँ अब तपाईँको त्यही लाइनमै बसेर गर्दाखेरि चाहिँ त अब तपाईँको लगभग एक दुई बज्छ कि भन्ने मलाई लाग्छ। तर क्राउड यसलाई चाहिँ अब पशुपति, अब दोस्रो पश्चिमाञ्चलको दोस्रो पशुपति भनेर पनि चिनिन्छ करफुटारलाई चाहिँ। अब लगभग पशुपतिको जत्तिकै यहाँ पनि भिडभाड हुन्छ, एक प्रकारको महोत्सव नै हुन्छ यहाँनिर चाहिँ। हामी अघिल्लो साल पनि आएर चाहिँ तपाईँहरूलाई चाहिँ हामीले देखाएको थियौँ होइन, यहाँको भिडियोहरू, यहाँको ड्रोन सटहरू तपाईँहरूले हेरिसक्नु भएको छ। तपाईँहरूले हाम्रो युट्युब च्यानलको लिङ्कमा तल पनि हेर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ अब यो बजार हो, यो मार्केटै जस्तो भयो।
मार्केटै जस्तो भन्दा नि मार्केट नै हो यो खासमा, अब यो मेला नै हो वास्तवमा। यो चाहिँ अब धेरै वर्षदेखि त परापूर्वकालदेखि नै चाहिँ यहाँनिर चाहिँ यो खालको मेलाहरू शिवरात्रिमा लाग्ने गरेको चाहिँ छ। तपाईँ देख्न सक्नुहुन्छ, क्राउड देख्न सक्नुहुन्छ, crowd, you can see the crowd है। हामी पनि अगाडि बढिरहेको छौँ यति बेला। एकदमै बिहानै चाहिँ यहाँ एकदमै ठुलो भिड तपाईँ देख्न सक्नुहुन्छ है। हामी जाँदैछौँ, हाम्रो त्यो मन्दिर चाहिँ अलि अगाडि तपाईँ देख्न सक्नुहुन्छ मन्दिर है। सबैजना अहिले यसरी चाहिँ अब यहाँ बसिराख्नु भएको छ लाइनमा। लगभग बाटोदेखि नै लाइन छ। मामे, हेलो मामे श्री, हाई गरिदिनु पर्यो ल। के छ? सन्चै हुनुहुन्छ? माइजू हुनुहुन्छ मा? ए लाइनमा बसिरहनु भयो है, लाइनमा। हजुर दाइ, ल हेलो दाइ, के छ दाइ खबर? धेरै नै बेर बस्नु भयो लाइन है? एक घन्टा, एक घन्टा लाइन बसिसक्नु भयो भन्ने कुरा भइसक्यो यहाँ दाइ। अब हामी चाहिँ अगाडि बढ्दैछौँ यति बेला। स्वाइन छोरछोरी लिएर आएको, अब गाह्रो छ। सन्चै छ बहिनी? के छ हाई गरिदिनु त मेरो भ्लगमा ल। सन्चै छौ?
हजुर, सन्चै हुनुहुन्छ।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर भिड। अब यो चाहिँ अब यो बिहानको हो र बेलुका यहाँनिर चाहिँ ठाडो बत्ती बाल्ने चलन छ यहाँ। जसको सन्तान छैन, सन्तान नभएको मान्छेहरूको लागि चाहिँ। हेलो ब्रदर, के छ? ठिक छ। सन्तान नभएको मान्छेहरूलाई चाहिँ दर्शन गरेकै भरमा चाहिँ सन्तान प्राप्त हुने र ठाडो बत्ती बाल्नेलाई चाहिँ छोरा नै पुत्र नै लाभ हुने भन्ने चाहिँ यहाँको विश्वास छ। र धेरै अब रेकर्डहरू पनि र उदाहरणहरू रेकर्डहरू पनि रहेको कुरा चाहिँ यहाँको चाहिँ अध्यक्षले चाहिँ हामीलाई चाहिँ अघिल्लो साल आउने बेलामा चाहिँ हामीले उहाँको इन्टरभ्यूमा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई देखाएको थियौँ। यो चाहिँ अब यहाँनिर चाहिँ अब यो मन्दिर प्रवेश गर्ने ठाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँनिर चाहिँ अलिकति चर्कै भिडभाड देख्न सक्नुहुन्छ तपाईँले है। अब यहाँबाट अगाडि जाऊँ, अलिकति अझै अगाडि जाऊँ, एकछिन अगाडि जाउँ, अगाडि जान चाहन्छु म। हेर्न सक्नुहुन्छ अब हामी
आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरू बिहिबारका बेला हुन सक्ने
यो चाहिँ ईशानेश्वर यो मुख्य
आफ्नै सुरक्षित हुन जिल्ला प्रहरी कार्यालय लमजुङ हार्दिक अनुरोध गर्दछ।
मन्दिर चाहिँ यही नै हो। ईशानेश्वर मन्दिर भनेको चाहिँ यही नै हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर सत्यदेवीको दया माया। अब यहाँनिर चाहिँ हेलो हेलो सर, यार के छ यहाँ? हजुर हुन्छ, हजुर यही हो कि मन्दिर। आउनु न, पछि पछि आउनु। ए बिहानीको घाम। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट हाम्रो मन्दिरसम्म आइपुगिसकेको छु म है। ईशानेश्वर मन्दिर भित्र चाहिँ अब पूजाआजा भइरहेको छ। देख्न सक्नुहुन्छ यो भिड, यो क्राउड देख्न सक्नुहुन्छ तपाईँ।
हिँड्दिनु भयो है।
हजुर
मन्दिरभित्र ब्याग लिनु त म भित्र छिर्छु।
छोरी लैजाऊ, छोरी लैजाऊ ल। दर्शन बच्चालाई गराउने भने चाहिँ मिल्छ के,
सबैको बच्चा।
त्यस्तो होइन। तपाईँ देख्न सक्नुहुन्छ यहाँ क्राउड देख्न सक्नुहुन्छ तपाईँले, भिड। अब एकछिनमा चाहिँ हामी यहाँबाट ड्रोन सट पनि लिन्छौँ, अब यहाँ ठाउँ मिल्यो भने। अब देख्न सक्नुहुन्छ यो। र यति बेला चाहिँ म चाहिँ यहाँ ईशानेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि छु र केही समय पछाडि चाहिँ अब म यहाँनिरको चाहिँ एउटा ड्रोन सट पनि लिन चाहन्छु। यो क्राउड तपाईँ देख्न सक्नुहुन्छ, बाटोबाट नै चाहिँ यहाँनिर चाहिँ तपाईँको लाइन छ। सो गाइस, अहिले चाहिँ म चाहिँ अब चाहिँ यहाँबाट चाहिँ फर्किन लाग्यो। अब फेरि एकछिन पछाडि म फेरि आउँछु है, फेरि आउने मेरो प्लान छ। यहाँ भाइहरू गायब भयो यार मेरो यार, खोइ कहाँ गयो मनिष यार? मनिष आऊ।
सरोज अनि के छ त नि यार खबर यार?
एकदम ठिक छ दाजु यार, एकदम ठिक छ। यता गाडी आयो होइन।
गाडी त डेन्जर हो कि। भिडभाड अहिले एकदमै निकै नै भिडभाड देख्न सकिन्छ यहाँ। यो दुईवटा तिनवटा गेटहरूबाट चाहिँ मान्छेहरू छिराख्नु भएको छ र पनि एकदमै भिडभाड देख्न सकिन्छ। तपाईँ मन्दिरसम्मै भिडभाड देख्न सकिन्छ। सुरक्षा व्यवस्था पनि एकदमै कडा छ, बाटोबाट नै एकदमै राम्रो छ है। मलाई चाहिँ राम्रो लाग्यो है। अनि हाम्रो भाइले चाहिँ बाबु